Hello guys, please subscribe my Phupu channel.
र विगतका वर्ष झैँ हामीले यसरी नै देउसी खेल्नेछौँ।
Maya, please subscribe Maya Vlog.
यहाँहरूलाई थाहा नै छ, हामीले थुप्रै।
झोरले।
राख्नु त रोटी एउटा ल्याउँदा।
भगटे, ए भगटे, भगटे यहाँ रहेछ। के डढायो हौ? कुखुरा डढायो कि क्या हो? ऊ चाहिँ सत्यन। के गर्दैछ यहाँ बहिनी? रोटी पकाइसकेको?
उयो मासु तारिदिनु फुपालाई भनेको नि, त्यही तारिदिँदैछु।
के को यो चाहिँ ब्रोइलर तार्ने,
तार्दै गर्ने भने तारेको मन पराउने
यो चाहिँ स्वाचेको।
सुँगुर।
अब हामी ससुराली जान आँटेको। रात परिसक्यो। मास्तिर चाहिँ चोक्नुपर्छ। भोटेटार चोक यहाँदेखि चाहिँ यता जानुपर्छ अलिकति भित्र। 2 मिनटमा आइपुगिन्छ ससुराली। हिँडेर आउँदा 2 मिनटमा आइपुगिन्छ। भगटे, ए भगटे, भगटे यहाँ रहेछ। के डढायो हौ? कुखुरा डढायो कि क्या हो? ऊ चाहिँ सत्यन।
हेलो। उनीहरू चाहिँ आजै बेलुकाखेरि हुन्छ त माथि।
ससुराली घर चाहिँ यस्तै छ है।
अनि बेलुकाखेरि जानु बिहान।
के गर्दैछ यहाँ बहिनी? रोटी पकाइसकेको?
रोटी पकाइसक्यो। उयो
यो चाहिँ ब्रोइलर तार्ने,
तार्दै गर्ने भने तारेको मन पराउने
यो चाहिँ
सुँगुर।
स्वाचेको।
अनि माथिबाट आएर अनि सीताजीकोमा निस्किँदा भइहाल्छ नि, आजै बेलुका गएको भए।
यो चाहिँ
सेलरोटी
सेलरोटी गिलो गिलो छ कि क्या?
नरम छ।
म त पकाइने है।
त्यो पनि बाँधेको।
छैन सत्यन।
कस्तो हो म्याक्सी लाएर चाहिँ।
म्याक्सीलाई रहेछ भनेर नाच्नु पर्ने अरे, त्यहाँ फेरि त्यो खोल्यो, फेरि अर्को ड्रेसमा।
ऊ यहाँ खोजिदिइसक्नु भयो, छवटा खोजिसक्नु बल्ल बल्ल।
ठिक्क नाप्नु पनि सक्यो।
खै नाच्ने के खोजेको?
म त नापिसकेँ। अब अहिले प्रोग्राम छ नि त आज भोटेटारमा, अन्त अहिले त्यहाँ नाच्नुपर्ने। के खोजेको? यो म्याक्सी कमेडी डान्स हाम्रो केटाहरूको,
कसलाई? ए
त्यसको लागि।
हाम्रो सम्धि।
ए
त्यही भएर त अनि बोलाएको नि, सबैजना भेला भएर खाउँ बसौँ। आखिरी सम्धि पनि बा गइहाल्छ कि डर पनि लागेको।
तल उ त्यो थियो नि, खसीको मासु थियो नि।
म्याक्सीलाई चम्काउनु पर्ने।
ऊ लैजा कहाँ छ बाहिर।
खसीको मासु कहाँ? मैले कुखुराको ल्याएको थिएँ त।
हाम्रो घरमा। ए हुन्छ भोलि खाउँ।
मिनाहरू पनि नआउने अरे, ज्वाइँ पनि नआउने अरे, अनि भाइ पनि रातभरि सपना आउँदैछु
को मिनाहरू पनि नआउने अरे?
अरे। दसैँ तिहार पछाडि मात्रै आउने अरे।
ए
मिना ज्वाइँ नआउने अरे। मैले फोन गरेको।
अनि अब कोही पनि नआची हामी बसेर खाउँ।
म चाहिँ मेरो बर्थडेमा सबैजना भेला भएर खानुपर्छ भनेर सोचिरहेको थिएँ।
त्यसले चाहिँ बर्थडेमा मात्रै बोलाउँछु फुपूहरूलाई भन्छ। अन्त जाँदैन, मधेसमा जम्मै पठाइदिएको केटीहरू सबै।
गुड्डु, ए गुड्डु, ला आइज आइज आइज।
भोगटेले त के अरे बिहान दबाई दिएको दाजु, अलिकति उयो गरेर बल्ल बल्ल मुख चलाएर खुवाइदियो, खायो।
भोकटे त मर्नु,
फेरि पछि भात दिएको, अह खानै मानेन। त्यसलाई अब
अब भोकटे त मर्छ।
के पकाउँदैछ हौ हाम्रो सिमरनले?
मासु पकाउन आँटेको, ग्रेभी बनाउँदैछु।
के को?
ब्रोइलर बनाइदियो फुपूलाई। हामीलाई त सुँगुर छ, हामीलाई त सुँगुर दिउँसै ल्याएको छ।
गयो माया
त्यही त माया पल्लो घरमा बसिरहेको छ। बाउलाई हेरी म त्यही डर लाग्यो आज कि भोलि गएर।
होइन होला है त्यस्तो त।
किन होइन हौ, गएर हेर्नु न। अनि म त साह्रै डर लागिरहेको छ, सपना पनि के के देख्छ।
ए
पक्री फुपालाई रोटी ल्याऊ
घ्यार घ्यार भएर।
ए के
न हौ।
अनि खाना बनाउनु नि त अनि।
भन्छ पक्रा?
ए खाना बनाउनु अरे।
छ त बुहारी।
त्यही त रोटी त्यसो भए नखानु, भोलि बिहान खानु।
बनाउँदैछ त।
तरकारी चाहिँ के पकायो?
ब्रोइलरको मासु।
खानु अरे रोटी एक दुईवटा ल्याइदिउँ है।
अहिले खाउँला नि हौ।
दिए पो खान्छ त हुँदैछ।
ल ल ल ल, खाने नि बुवा।
खै अनि के उ त्यो उ थियो त, च्याउ खानुहुन्थ्यो होला। यो चाहिँ दाईको घर। के पकायो हौ प्रकृतिले?
मैले त उयो सुँगुरको मासु, सुँगुरको मासु पकाएको। सिमरनले चाहिँ ब्रोइलर पकाउँছি अरे।
फाक्सा?
अँ।
वाक्स्या होइन हौ, वाक्स्या।
ए वाक्सा।
यो पखाला।
म नै खोइ घरमै छैन, कहाँ गएको? दाजु आउँछु भन्दैछ, भात खुवाउनु पठाउनु नि हौ। दाजु चाहिँ आउँछ होला।
ए बुवा
उहाँनिर
रोटीहरू ऊ आमा खानु।
होइन नि, भात
झोरले।
चाख्नु त रोटी एउटा ल्याउनु त।
त्यही त केही खानु।
कहाँ पुगेर?
बाख्रा दुइटा छ।
रातभरि सुत्नु पाउँदैन आज भाइ।
जेठाले देखिन भन्नु। ज्वाइँ मारा अब त रातिले भनिसक्यो।
खानुहुन्छ होला हौ रोटी।
रोटी ज्याले
ए यहाँ छ त।
यहाँ छ दिदी, यहाँ छ।
जेठमा चाहिँ जेठ। ए
आएर गाडी भेट्दैन छिट्टो।
दाजु कहाँ पुग्छ अब दाजु?
म बाइक उतार्नुपर्छ ठेल कि
बुधबारेसम्म।
पछाडिबाट ठेल्नु
बुधबारेसम्म त जाँदा हुन्छ नि, त्यहाँ राखेर अनि उँभो जाँदा हुन्छ।
बाइकमा जानुपर्छ दुईजना कि पछाडि ठेल्नु
दुईजना भेट भयो भने किन हाँस्छन् हाँस्छन्। आयो चिसो नखाने यो तपाईँ।
दाँत छैन।
छैन नि जेठा छैन त जेठाको हाम्रो बुहारीको छैन।
पहिला पहिला त खान्थ्यो चिउराहरू के को, अहिले त खानु मान्दैन
हाम्रो बुहारीको पनि छैन।
अस्ति त गोवासम्म दिनभरि टिभी हेरेर
भेनाले त के खान्छ हौ बिरामीले त।
केही नै
ड्रेसअप हुँदैछ।
यो आदित्यको पनि ल्याउन।
यहाँ सबजना।
हो मेरो पनि।
यता पनि भित्र। हाई भन्देऊ केटा हो। हेलो, सब्सक्राइब गरिदिनु भन्थ्यो त।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला यो च्यानलमा।
न्यु स्टार डान्सको केटाहरू आज रेडी हुँदैछ अहिले एकछिनमा।
त्यो सर्ट लाउँछु।
त्यो प्याक गरिहाल्ने।
अन्त कल्चर ड्रेस लाउने भनेको होइन?
ड्रेस
कल्चर होइन र अनि ड्रेस।
कल्चर
आज
कल्चरको त अर्कोमा छ, यो हाम्रो अर्को बोइजको क्या।
ए यो चाहिँ
बोइजको लागि यसो लुगा
ए उहीँ चेन्ज गर्नु अरे।
चेन्ज गर्दै।
साथीहरूले
बनायो त अनि
अलिअलि खानु न।
भातै खानु मन लागेको छैन हौ मलाई पनि।
खानु न अलिकति।
भात भात
भात नखाने तातो तातो भात खा,
ए केटा केटा खाइहाल्यो, हामी त अघि खाएको थियो, रोटी पनि खाएको थियो।
अलिकति तातो भात खा न,
खानु न।
खान त आँटेको त हौ म।
मेथी
मेथे खाँदिनँ।
के को मासु यो चाहिँ? चिकन।
अँ हौ,
हजुर हजुर।
चिकन।
बस्यो होइन
यो दाजुलाई
केले
एक
मनोजले।
अब फेरि 14 गते सिमनानको बर्थडे छ।
खोइ आमाले खानु भएन।
म अघि दिउँसै खाएको मैले त रोटी गाजर सबै खाएको। उहाँ दिएको थियो पारसले, खाएँ
लु आमा यो खान्छ न
त्यो। खा खा, चुप लागेर खा।
कुकुरलाई
म त दिउँसै खाएको, कुकुर बन्दा मर्नु आँट्यो।
ल।
अब भोगटे भोलि कि पर्सि मर्छ। हाम्रो सम्धि र भोगटे त यसो भइरहेछ, भोगटे मर्छ त्यो पनि। अस्ति गुड्डुको छोरी मरेर गाडेँ, मेरो दशा अलिकति टरेको छ।
के रोटी खा। एसटिडिडी।
धन्यवाद छ।
इन्द्रहाङ लिम्बूको तर्फबाट र यस क्लबको समितिको सल्लाहकार समितिको तर्फबाट सबैलाई
हाम्रो भोटेटारको क्लब, हाम्रो यो भोटेटार चोक।
भाइटिका तथा शुभ दीपावलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
एकछिन भन्नुलाई ए
एकराज भुजेलज्यू,
त्यो हाम्रो भोटेटार चोक हो गाइस, यस्तो छ।
जेसिआई बुधबारेका 2025का प्रेसिडेन्ट सुजित बरालज्यू, शुक्रबारे बजारका अध्यक्ष
अब हाम्रो भोटेटारको डान्स। जेठा दाजु के हेर्न आएको? नाचेको?
इन्द्रहाङ लिम्बूज्यू, यसै गरी
साथ सहयोग र मायाले गर्दा हो र आगामी दिनहरूमा पनि यस्तै कार्यहरू गर्दै अग्रणी भूमिका खेल्न आउनुहुन्छ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु।
यो चाहिँ हाम्रो गाउँको न्यु स्टार क्लबको आज कार्यक्रम छ।
र यस महान कार्यमा हामी जस्ता युवाहरू जुन सामाजिक क्षेत्रमा लागिरहेका छौँ, उहाँहरूलाई साथ सहयोग गर्ने कुरामा हामी प्रतिबद्धता छौँ। किनभने समाज सुधारको कार्यमा पक्कै पनि युवाहरू पछि पर्नु हुँदैन भन्ने लाग्दछ। त्यसै फलस्वरूप पनि आज यो केही आर्थिक सङ्कलन गर्ने उद्देश्यले अहिले विभिन्न सामाजिक संस्थाहरू, सङ्घ संस्थाहरूदेखि लिएर व्यक्तिहरू पनि देउसी भैलो कार्यक्रम गरेर केही आर्थिक सहयोग जुटाउने कार्यक्रममा हुनुहुन्छ। हाम्रो एउटा परिवेश पनि छ त्यस्तै, कुनै हामीलाई फन्डहरू विदेशी दाताहरू पनि हुनुहुन्न। त्यही कारणले हामीले नै समाजमा केही रकमहरू कन्ट्रिब्युट गरेर, केही सहयोग गरेर यस्ता संस्थाहरूलाई अग्रणी रूपमा अगाडि बढाउनका लागि सहयोग गर्नुपर्छ, जुन यहाँहरूले गर्दै आउनुभएको छ।
कसको गाडी थियो?
र आगामी दिनहरूमा पनि यहाँहरूको सहायता सहयोगले पक्कै पनि यो संस्था अझ उचाइमा पुग्ने आशा र विश्वास व्यक्त गर्दै मेरा छोटा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सेवा अभिवादन गर्न चाहन्छु। र विगतका वर्ष चाहिँ हामीले यसरी नै देउसी खेलेका छौँ, यहाँहरूलाई थाहा नै छ। हामीले थुप्रै वर्षको देउसी खेलेको, हामीसँग दिमाग थिएन त्यतिखेर, खेलिदिने हो,